विभिन्न दाताहरूको सहयोगमा ब्रह्म प्राविका विद्यार्थीहरूलाई पोसाक लगायतका शैक्षिक सामग्रीहरू वितरण गर्दै विद्यार्थीहरूलाई पढ्ने वातावरण सिर्जना गरिएको छ। सामुदायिक विद्यालयको कक्षा 4मा कम्प्युटर शिक्षा सम्बन्धी विद्यार्थीलाई बुझाउनु पर्ने भए पनि विद्यालयमा कम्प्युटर अभाव रहेको छ।
अब खास यहाँ कम्प्युटरको एउटा अति आवश्यक भएको जस्तो महसुस हामी सम्पूर्ण स्टाफलाई भइराखेको छ। अब कहीँ कतैबाट यसो सहयोग कम्प्युटर पायो खण्डमा हाम्रो विद्यालयलाई राम्रै हुन्छ।
10 वर्ष अगाडिसम्म विद्यालयमा 250 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने गरेकोमा अहिले जम्मा 45 जना विद्यार्थी मात्रै अध्ययनरत छन्। नारायणी नदीको किनारमा रहेको विद्यालयमा अहिले विपन्न समुदायका विद्यार्थीहरू मात्रै अध्ययन गर्दै आएका छन्।
ब्रह्मप्राविमा विद्यार्थीहरू पहिले गाउँ पनि बाक्लो अनि गाउँ बस्ती बाक्लो भएर विद्यार्थीहरू पहिला 250-300 जना थिए र अहिले यो बाढी पहिरोले गर्दा नारायणीको नजिक भएको हुनाले गाउँ बस्ती पनि सर्दै गयो। यहाँका पिछडिएका वर्गहरू मात्र यहाँ आउने गरेका छन्।
ब्रह्म प्राविले बालबालिका केन्द्रदेखि कक्षा 3 सम्म अङ्ग्रेजी माध्यममा पढाउने गरेको भए पनि पर्याप्त मात्रामा भौतिक पूर्वाधार नहुँदा गाउँका बालबालिकाहरू निजी विद्यालय जान थालेका छन्। दाताहरूको सहयोगमा सञ्चालन भइरहेको विद्यालयमा पर्याप्त मात्रामा शैक्षिक पूर्वाधार पुग्न सकेमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउने थिए।